र हाम्रो आमासम्म बसिरहेको छन् यहाँनिर। बालु सम्म बस्न आयो, हामी रोटी बनाएर सक्यौँ है। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। आज हिजोको भ्लग हेर्नु होला। आज हामी के गर्दै रे बालु? यता
फिनीरोटी हाल्ने,
हाम्रो फिनीरोटी हाल्ने तयार छ है। हाम्रो चाहिँ अब लोरी पिर्का धोएर च्याट्टै पारेर टिलिक्कै टल्काएर होइन र राख्छौँ हामी।
टल्काउनलाई त हिरा मिसाई मात्रै, हिरा मिसाई मात्रै टल्काउनलाई त।
के रे हिरा भिरा सबै मिसाउँला, केही फरक पर्दैन। त हाम्रो चाहिँ आज रोटी बनाउने दिउँसोबाट सुरु गर्ने भएको छौँ। तर चाहिँ हामी बड्डाबड्डी मात्रै भयौँ। मेरो हात काटेको छ यहाँनिर। मैले चाहिँ ठुलो लोरी लगाउन पनि सक्दैन, रोटी बेल्न पनि सक्दैन।
कोही हुनुहुन्छ भने आउनुहोस्।
कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला होइन र। त्यही हो गाइस, आजको भला कस्तो हुन्छ रोटी हाम्रो गाउँतिर कसरी बनाउँछन्, कस्तो बनाउँछन्, हामी कस्तो बनाउँछौँ, त्यो सबै कुरा म देखाउने छु। अनि अरू त के भन्नु र, अनि हाम्रो घरमा, अरूको घरमा, कसको घरमा हुन्छ, सबैको घरमा हुन्छ, जसको घरमा हुन्छ, ब्याट ब्याट देखाउने हो, आफू त गाउँको भिडियो बनाउने हो, हाल्ने हो, अपलोड गर्ने हो होइन र, हो किन? किन त अब ल त राम्रोसँग माझ है, छिटो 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 माझ। दिउँसो सुरु गरिहाल्ने पनि।
दिउँसो कि ल, दिउँसो कि ल।
अब दिउँसो भयो भने अहिले भयो भने सुरु गर्ने, जहिले भयो भने। र हाम्रो आमासम्म बसिरहेको छन् यहाँनिर। सबैजना गाउँमा सबैजना भेला भएर आमासँग बस्ने यस्तो बसिरहेछन् सबैजनालाई। हेर्नुहोस् हाम्रो गाउँका आमा समूहहरू, आमा समूह, बा समूह रक्सी खान गएलान्, आमा समूह यतातिर बसेका छन्। हाम्रो गाउँमा बा समूह रक्सी खान गएलान्, आमा समूह यतातिर बसेका छन्, पैसा बुझाछन्। बालु समूह बस्न आयो बिचरा सबैभन्दा पछाडि बसेको छ त, सबभन्दा सानो भयो। यस्तो पैसा उठ्छ नि, ओहो पैसै पैसा पैसै पैसा। आमासँग बसे त फाइदा हुने रहेछ त। उता पनि पैसै छ नि हात हातमा,
500 फिर्ता नि, 500 रुपियाँ मान मलाई 1000।
पैसै फित्रा फित्रा, पैसै पैसा पैसै पैसा।
माथिल्लो तल्लो कति हो? यहाँ तलभरि 300 तल दिए नि पैसा नि।
ती 400 त तिरे जस्तो मान्थेँ कि मैले।
हातमा सम्म त दिउ त हातमा।
किन्छ भइन।
200 उजाल्नु भएको छ यहाँ। होइन, 200 नै त। लेख्ने मान्छे हुने बेला
सबै त्यो नलेखेको लेखा बाहेकै छ, लेखेको मात्रै छ।
ल त गाइस, म चाहिँ समूह बसेर आइसकेँ है। अब चाहिँ हाम्रो घरमा के हुँदैछ त आज फिनीरोटी हाल्ने कार्यक्रम हुँदैछ। म चाहिँ हेरिरहेको छु। मेरो बुढोले चाहिँ पिठो मुस्दै हुनुहुन्छ। अनि पिठो मुसेर कति 10 या 15 मिनट जति राख्छौँ हामीले पिठो मुसेर, अनि राम्रो हुन्छ, मलिलो हुन्छ, अनि बल्ल रोटी हाल्छौँ। कस्तो भइरहेछ बुढो?
ठिकै छ। अब पिठो मुसिसकेपछि हामी तेल बसाल्छौँ। तेल बसालिसकेपछि तेल तात्तिँदै गर्छ, अनि हामी चाहिँ ठुलो लोरी लगाउँदै गर्छौँ। त्यसपछि अब हाम्रो दुई चारजना मान्छे आउँदै हुनुहुन्छ हाम्रो छर छिमेकीका, अनि त्यहाँबाट आइसकेपछि सुरु गर्छौँ। कति लाग्ला, 2-3 घन्टामा सकिन्छ होला होइन?
लगभग 2 घन्टे भनौँ,
लगभग 2 घन्टामा सकिन्छ होला। धेरै नै हाम्रो 4 किलो मात्रै हो गाइस, ठुलो परिवार छैन, हाम्रो सानो परिवार हो। 4 किलो मात्रै हाल्न लाग्छौँ है त गाइस।
हामी धेरै खाने पनि छैनौँ। हामी चाहिँ यता छ ग्यास छ, ग्यासमा चाहिँ ऊ हुन्छ नि त है, ग्यास पनि धेरै खर्च हुन्छ। हामी चाहिँ उति सामान हटाएर त्यो अनि त्यो उ छ बाहिर अडान देख्नु भएको छ होला नि त, अर्ग्यानिक हामीले चाहिँ भुख्रा भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ? त्यहाँनिर रोटी बनाउँछौँ, सबैजनाले हेरिदिनु होला।
गाइस मैले चाहिँ मैदा मुसेर सकेर पनि यसमा राखेको छु, किनकि सफ्ट हुन्छ यसमा राखेपछि हावा जान पाउँदैन। अनि बुढी चाहिँ यतै अदान मिलाउँदैछिन्। अब अदान मिलाइसकेपछि भयो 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 हुन्छ ल बस।
गाई दुखे कोही कराई मिल्छ कि मिल्दैन?
ल त
हुन्छ नि,
अँ ठिक छ ठिक छ ठिक छ, बवाल छ बवाल छ, हल्लिन हल्लिन भइहाल्छ।
हाल्दैन।
ल त हाम्रो अब एकछिन पछाडि सुरु हुन्छ है त गाइज। सुरु भइसकेको छ हाम्रो रोटी।
त्यो गाइजिन बसाल गलेको गाई
अब हाम्रो सुरु भइसक्यो, तेल पनि उता तातिसकेको छ। अब चाहिँ हामी सुरु गर्दैछौँ। मैले यहाँ लगाउँदैछु ठुलो रोली,
भएर हाल्यो भने हुन्थ्यो बल
साटो मुस्दै हुनुहुन्छ बारी, रोटी बनाएर तयार छ।
बाल चिल्लो बाल यता भाइ।
अनि यता पनि छ हाम्रो अब रोटी एकछिन पछाडि बन्छ है त। त हामीले चाहिँ हाम्रो रोटी बनाएर सक्यौँ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो चाहिँ यो रक्सी खाने कोठा हो यो।
किन ढोका लाउनु भएको छ?
किन भन्दाखेरि यहाँ केटाहरू बसेर रक्सी खाने कोठा हो यो। यस्तो छ भनेर नभनिदिनु होला, फोहोर छ नभनिदिनु होला, किनभने उता चाहिँ हाम्रो घर रङ्गिन्छ भनेर चाहिँ मैले चाहिँ यतातिर बनाएको, एकछिनको लागि मात्रै हो। हाम्रो 4 किलोको दुईवटा बाटा भरिसकेको है, सम्झ मस्त बनेछ है। यसपालिको तिहारमा चाहिँ रमाइलो हुने भयो, किन भन्दा तपाईँहरूको माया सपोर्टले गर्दामा रोटी चाहिँ एकदम राम्रो बनेको छ है। यस्तो राम्रो बनेको छ रोटी, कोरी हेर्नुहोस् है, बवाल बनेको छ, दुईवटा भाँडामा छ नि, यस्तो राम्रो बनेको छ है त गाइस। त्यो लास्टको रोटी निकालेको छु मैले, त्यो लास्टको मिसानन् भनेर चाहिँ मैले लास्टमा बचाएको छु एउटा। हामीले चाहिँ पहिला तिहारमा रोटी चाहिँ बाछी पुज्ने बेला, गोरु पुज्ने बेला बनाउँथ्यौँ। अहिले चाहिँ चाँडै नै छ। आज घरमा सबै प्रायः सबै घरमा रोटी बनिरहेको छ है। हाम्रो गाउँतिर सबै घरमा जता कतै छ गाउँतिर सबै घरमा बनिरहेको छ। किन भन्दाखेरि आज खै के भयो के भयो, मेरो चाहिँ छिटो सिद्धिहालेँ, मैले हालेर छिटो सिद्धाइहालेँ। अरू घरमा बन्दैछ, मलाई बोलाइरहेको छन्, तर म चाहिँ गएको छैन, किनभने मलाई मेरो भिडियो एडिट गर्नु छ, त्यही भएर चाहिँ म गएको छैन। आज नेटले पनि लास्टै धोका दिइरहेको छ, नेट स्लो भइरहेको छ। मैले फोन गरेको थिएँ, नेट बनाउँदैछ भन्दै थियो, समस्या छ अरे। र त गाइस हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। आज शनिबारको दिन को भ्लग कस्तो लाग्छ तपाईँहरूलाई? मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किन भन्दाखेरि सपोर्ट अलि आएन क्या मेरो युट्युबतिर है। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर सपोर्ट दिनु होला सबैजनाले, अनि सेयर पनि गरिदिनु होला, किन भन्दाखेरि सपोर्ट गरिदिनुहोस्। किन भन्दा एउटा रोल्पाबाट एउटा दुर्गम ठाउँबाट भिडियो बनाइरहेछ होइन, यति मिहिनेत गर्दैछु होइन, मिहिनेत गरेको केही न केही त फल त मिल्नु पऱ्यो नि त गाइज है। अलिकति चिनाउनु पऱ्यो मलाई पनि, किनभने तपाईँहरू चाहिँ सपोर्ट दिनु भएन भने चाहिँ अब म कसरी त अगाडि बढ्नु, तपाईँहरू नै अगाडि बढाउने भन्न चाहन्छु। आजको भ्लग यति नै, अब नयाँ भिडियो ल्याएर फेरि भोलिको भ्लग ल्याएर आउनेछु। तिनजनालाई सबैजनाले बाई, गुड नाइट सबैजनालाई।